दुई दिनको हाम्रो यहाँ बसाइ थियो, जो चाहिँ यहाँनिर हाम्रो ओनर भाइ हाम्रो जो पनि छ यहाँ, उहाँले यो प्रोभाइड गर्नुभएको थियो हामीलाई केही समय अगाडिदेखिकै यहाँ बस्नु है पर्छ जो जो भनेर उहाँले भनिसके पश्चात आज हामी यहाँको दुई दिनको बसाइ चाहिँ सकिसकेको छ र अहिले चाहिँ अब हामी यहाँबाट चाहिँ निक्लिनेछौँ। र यहाँको महादृश्य भने चाहिँ यति राम्रो छ ताकि यहाँ चाहिँ आफ्नै नेचुरल तरिकाले धेरै सजावटहरू पनि गरेको छ है। हेर्नुहोस् है, तपाईँहरू पनि आउनै भएको होला यहाँ होइन। यहाँको बस्नुको आनन्द धेरै एकदमै आनन्दित जग्गा छ है। म चाहिँ अब आज दुई दिन चाहिँ यहाँनिर बस्ने एउटा मौका पाएँ है यहाँ भाइकोमा। त्यो चाहिँ उहाँहरूले बनाउनु भएको यहाँ रहेछ होइन। यहाँबाट चाहिँ यहाँ पनि अब भाइले बनाउँदै रहेछ, यहाँ पनि उहाँले बनाउँदै सुरु गर्दैछु जो जो भन्नुहुँदै थियो। र यहाँबाट चाहिँ नजिकै एउटा यो इन्टेक खोला पनि बग्दो रहेछ होइन। पछि चाहिँ यहाँ बन्नेपछि चाहिँ झनै पनि राम्रो हुने रहेछ, किनभने खोलाकै सामु हुने रहेछ। र आज चाहिँ एकदमै हाम्रो मल्लाटको प्रोग्राम सक्ने छ, त्यसले गर्दाखेरि आज चाहिँ हामी यहाँबाट चाहिँ फर्किनेछौँ हगि। र मैले सानो एउटा भिडियो बनाएको छु ताकि भाइको है हामीलाई धेरै उहाँले सपोर्ट गर्नुभयो होइन, धेरै कुरामा। उहाँले हामीलाई पहिल्यैबाट भनेको थियो तपाईँहरू एक दिन आएर चाहिँ बसिदिनुपर्छ है, जो जो तपाईँ चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट आउनुपर्छ एक दिन भन्दाखेरि। तर आज म एक्लै मात्रै नआएर चाहिँ मेरो सम्पूर्ण लामाहरू 7जना लामाहरूलाई लिएर म आज यहाँ होम फार्म स्टेमा होइन होमस्टेमा आइपुगेको छु है। र अब मेरो भने चाहिँ यो होमस्टेदेखि माथि गाउँमा मेरो आफ्नै आगोको घेवा कार्य चलिरहेको छ, शुद्धि कार्य है। र अब त्यसको लागि चाहिँ म जानुपर्ने हुन्छ। र अहिले भने समय भने चाहिँ लगभग 6 बजिसकेको छ होइन। यहाँ चाहिँ नेचुरल गोबरले लिपेको छ होइन, यो भित्ताहरू चाहिँ गोबरले लिपेको, उहाँहरूले कलर नलाएर होइन, नेचुरल होइन। यहाँ चाहिँ यस्तो तरिकाले चाहिँ बेडहरू सजाएको छ होइन। यहाँ टोइलेट बाथरुम एभाइलेबल जग्गा दामी छ यहाँ चाहिँ है, बस्नु एकदम सुविधा, एकदमै सुविधा छ यहाँ। ल अब चाहिँ हामी यहाँबाट जाने तयारीमा छौँ।
अच्छा,
र अब चाहिँ हामी तयारी भएर जिम्मा सिंह हो लाग्नुहोस्, गुड मर्निङ है, लागौँ।
हस्, गुड मर्निङ। हजुर, ल गर्नुहोस्।
आजको एकदम आज चाहिँ हाम्रो यहाँ बस्ने समय पनि तुरियो। आज चाहिँ हामी यहाँबाट घरै जान्छौँ, चेकआउट हुन्छ र
आज हाम्रो चेकआउट, आफ्टरनुन चेकआउट।
हुन्छ। र आज हामीलाई यति सुविधा, यति राम्रोसँग सुविधा प्रदान गर्नुहुने हाम्रो भाइलाई होइन धेरै धेरै धन्यवाद होइन।
हजुर, भाइको शुभ नाम त के भन्नुहुँदै थियो?
उहाँको नाम त मलाई थाहा छैन क्या,
नाम त मैले बिर्सेँ हो कि, तर उहाँको जो पनि हुनुहुन्छ है, हाम्रो बगार होमस्टे मलट फुल बजार है, पुरानो झोलङ्गे ब्रिजको छेउमा हो कि, नामै बगार है।
उहाँको नाम चाहिँ मैले बिर्सिरहेको छु। म त बगार एकदमै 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 भाइको नामै बगर
सबैले एउटा एडभर्टाइज है, नाम थाहा भएन भाइको कि, त्यही भएर बगार होमस्टे है।
एकदमै उहाँ चाहिँ अब एकदमै दामी छ नि त
यत्रो फेसिलिटी उहाँले दिनुभएकोमा धेरै धेरै धन्यवाद उहाँलाई।
उहाँले अब यति राम्रो चाहिँ अब साइड चाहिँ सपोर्ट गर्यो होइन। सपोर्ट त के भन्नु, अब उहाँले दिएको इच्छा पुरा गरिदियो हामीले होइन।
हजुर,
उहाँले भनेको कुरो इच्छा पुरा गरिदियौँ हामी आएर बसेर। उहाँले एकदम दामी दामी खानाहरू परिकारहरू बनाएर हामीलाई पस्किनु भयो होइन। यो पनि एकदमै हामीलाई थ्याङ्क्सफुल छु।
आज उहाँको पनि हाम्रो पनि इच्छा चाहिँ सबै पुरा भयो।
उहाँको पनि एउटा थियो नि त होइन, उहाँको चाहिँ त्यो इच्छा थियो नि त उहाँले खुवाउँछु भनेर।
आउँछु राख्छु है, फुडिङ लजिङ राम्रो एउटा इच्छा थियो उहाँको पुरा भयो, हाम्रो पनि पुरा भयो।
फुडिङ लजिङ उहाँले गर्छ, एकदमै दामी नि हो। अम्बो
दामी
खानापिना त्यस्तै यस्तै राम्रो सबै परिकार
है। अरे खाना त भेराइटिज नि हौ, भेराइटिज फेरि अर्ग्यानिक एकदम लोकल, आम्मा लोकल।
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक
त्यही माथि म त हिजो गएको थियो पा खाँदाखेरि त जिब्रो त सानो ट्याक ट्याक पड्केको, पा भन्ने बित्तिकै म त उठिसकेपछि पनि बसिदिइहालेँ।
दामी थियो नि है।
दामी
अर्ग्यानिक लोकल लोकल भन्छ नि
होइन फेरि कतिवटा नयाँ चिजहरू हामीले देख्यौँ, लग्यौँ, हेऱ्यौँ पनि हो कि। जस्तै अब रुद्राक्षीको रुखहरू भयो, माना मन्दिरहरू भयो हो कि, गेडीमालाहरू हो, गेडीमाला पाङ्राहरू भयो हो कि, र बगारको खोलाको सिनहरू, त्यो उयो कसको थियो भने
पाङ्रा पाङ्रा। ल अब चाहिँ सेटअपमा तयारी भइसकेको छु म पनि।
सेटअपमा जाउँ
तपाईँहरूलाई म यहाँबाट यहाँदेखिको मेरो घ्यावा घरसम्मको यात्रामा फेरि तपाईँहरूलाई म लगेर जानेछु होइन। र हेरेर लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। विशेष गरी मेरो यो भिडियोलाई अन्तिमसम्म हजुरहरूले हेरिदिने आग्रह गर्दछु है। र मैले एउटा च्यानल मार्फत तपाईँहरूलाई यो होमस्टेको जानकारी पनि दिइरहेको छु भनेदेखि तपाईँहरू पनि अवश्यै यी नजिकबाट हुनुहुन्छ भने, यति टाढाबाट हुनुहुन्छ भनेदेखि पनि यहाँ आउन चाहिँ नभुल्नु होला भन्दै अब हाम्रो भिडियो सुट अनुभवको लागि आउनुहोस् तपाईँहरू।
कहिलेकाहीँ हो कि, यसो इन्जोयमेन्टको लागि, अनुभवको लागि आउनु सक्नुहुन्छ, आउनुहोस्। एकदम एकदम डिसेन्ट एरिया छ हो कि, शान्ति शान्ति क्षेत्र भन्दा हुन्छ,
चिप एन्ड बेस्ट फेरि चिप एन्ड बेस्ट
एकदम चिप एन्ड बेस्ट प्लस शान्ति क्षेत्र, कुनै कुनै डेन्जर छैन, एकदमै सुनसान एरिया हो कि।
एकदमै दामी छ होइन छैन यति चाहिँ
जो चाहिँ भिडभाडमा एकदम वाक्कै भइसकेको छ भने चाहिँ यहाँ यो एरियामा आयो भने चाहिँ 2 दिन बस्ने जग्गामा एक हप्ता बसेर जान्छ लु, यस्तो शान्ति एरिया छ।
एकदमै पक्का हो
एक दिनको लागि आयो भने नि त्यो मान्छे अर्को दिन बस्छ लु, कस्तो दामी शान्ति एरिया अन्त हेर्नु त।
पक्का। ल मैले चाहिँ यो पनि अलिकति पठाइदिइरहेको छु है त्यो भाइहरूलाई बिचरा है, बिचरा त्यो भाइहरूलाई
अहिले म पनि पठाइरहेको छु, म यो लुगा लगाइहाल्छु कि भाइहरूलाई पनि हो कि, बिचरा यत्रो फ्री अफ कस्ट फेसिलिटी दिइरहेको छ।
गरिरहेको छु,
छुट्टी साह्रै अब बेडहरू मिलाउनु, हाउसकिपिङहरू गराउनु साह्रै दुःख नदिउँ न भाइहरूलाई।
गर्नु पनि भएन।
अब चाहिँ रमाडा
ल अब चाहिँ हामी यहाँबाट होमस्टेबाट निक्लिसकेका छौँ। आज चाहिँ हाम्रो अन्तिम यो कार्यक्रम घ्यावाको कार्यक्रम चाहिँ, अन्तिम घ्यावाको कार्यक्रम चाहिँ अब आज सकिनेछ है। र आज 2 दिनको लागि चाहिँ हामीलाई यहाँ बस्नुको लागि चाहिँ यहाँ जो चाहिँ भाइ छ उहाँले योभन्दा अगाडि नै हामीलाई भन्नुभएको थियो कि एक दिन चाहिँ तपाईँ आएर बसिदिनुहोस् है भन्ने हामीलाई मलाई सुझाव राखेको थियो उहाँले होइन। तर आउन त पाएको थिएन। तर आज यति दुःखद घटनामा पनि फेरि हामी मुन्ना मलटमा आइपुग्दाखेरि चाहिँ, यहाँ नजिकमा आइपुग्दाखेरि चाहिँ उहाँले फेरि होइन आज चाहिँ हाम्रोमै तपाईँले यहाँनिरै बस्नुपर्छ है भनेर उहाँले भनिसके पश्चात म 2 दिनको बसाइ चाहिँ मैले यहाँ गरेको छु है। र उहाँकै र अहिले चाहिँ म अब यहाँबाट निक्लिसकेको छु है भन्नुपर्छ। अब चाहिँ म यहाँबाट निक्लिँदैछु। ल यहाँको एक नजारा ए यस्तो
यो भित्र सिन गर्दैन यताको।
अहिले आउँछु नि म।
ए ए
ल ओके भाइ भाइ
hello hello, good morning baby.
भाइ भाइ, म निक्लेँ है, म निक्लेँ है, अहिले आउँछु ल। ल ओके भाइ। ल भाइ सुतिरहेको रहेछ। अब अहिले फेरि हामी अन्तिम यहाँबाट चाहिँ उहाँसँग भेटघाट गरेर चाहिँ हामी निक्लिनेछ। आज भने चाहिँ भाइको नानी पनि बुहारी पनि आएको छ यहाँ। यो मैले भने हिजो पनि कुरा मैले गरेको थिएँ होइन, यो बसको कुरा गरेको थिएँ हिजो, जो चाहिँ यो बस साई रत्न भनेर। अब यो यात्रीहरूलाई चाहिँ कति चाहिँ याद आउँछ होला होइन, यो साई रत्नभित्र यात्रा यहाँ साई रत्नमा कुद्ने यात्रीहरूलाई चाहिँ साई रत्नको कति याद आउँछ होला होइन देख्ने बित्तिकै।
किनभने पहिला साईरत्नमा कुदेको छ नि त, दार्जिलिङ नागरी टु दार्जिलिङ साईरत्न, उयो नागरी टु दार्जिलिङ रहेछ है साईरत्न।
दार्जिलिङ टु नागरी दार्जिलिङ त्यसले गर्दाखेरि र अब चाहिँ हाम्रो कार्यक्रमको रूपरेखाको लागि हामी अगाडि बढिरहेका छौँ। र म हजुरहरूलाई यही भन्छु, कहिले कहीँ आयो भने यहाँ आउन चाहिँ नभुल्नु होला अघि। र आज चाहिँ हाम्रो कम्प्लिट 2 डेज finishing अब आउन आँट्यो 3 डेज।
3 days 3 days भन्नु है।
र यहाँ चाहिँ हाम्रो भाइकोमै बसाइ भयो। यति राम्रो मिलनसार छ ताकि उहाँले होइन धेरै कुराहरू चाहिँ सहमत गर्छ उहाँले। ल ल अब चाहिँ आइपुग्यौँ हामी।
यहाँनिर। ल अहिले चाहिँ म यहाँ आइपुगेको छु। अलिकति दुई शब्द पनि बोल्नु होला है।
हजुर।
लामाहरू आइपुगेको छ। ए तिमीहरूले गर्दा म झुक्यो नि, बिहानै पढ्न आएछ भनेर म पनि बिहानै आएँ कि भनेको बोतल मात्रै आएको रहेछ, म फेरि सुत्ने रहेछ।
त्यहाँ माथि माथि नहिँड तेरो होमस्टे।
कहाँ चाहिँ केटाहरू भनेर जो सिधै खाना खान्छ तिमीहरू। उहाँ मेमेहरू एकछिन है,
चलो भनिदिनु ल भाइ, बादमा आउँगी भनिदिनु भाइ।
है एकछिन मार्नुहोस्, काटिन्छ अलिकति त्यो माथिल्लोको त्यो ल्याबरेटले के हुँदैन है, लाग्छेन।
हजुर
ए ल सुरु गरौँ। र विशेष चाहिँ आज चाहिँ हामी सम्पूर्ण लामाहरू टोली हगि र विशेष जिम्बासिङ पनि आज चाहिँ हामी यहाँनिर मलटमा आइपुगेका छौँ घेवा गर्न है। आज यहाँ चाहिँ शुद्धि कार्य छ। विशेष यहाँ चाहिँ हाम्रो आगोको अन्तिम अन्त्येष्टि कार्य आजको दिन सुरुवात भएर जाँदैछ। विशेष यो आजको भिडियो भने चाहिँ मेरो यही नै रहन्छ आजको अघि। आज हामी यस घेवाकै भिडियो लिएर हजुरहरू समक्ष पस्किन लागेका छौँ भिडियो, र हजुरहरू मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु। भन्दै केही झलकहरू यसो देखाइदिनुहोस् न।
हुन्छ।
क्लिपलाई रोक्दै हो, त्यहाँदेखि फेरि प्ले गर्दै गऱ्यो भने दामी हुन्छ। त्यो क्लिपलाई स्टप गरेँ फेरि फेरि यता फर्कायो
ल कहाँ यहीँ ल्याउनु?
पर राख्छु भने दामी। यसलाई मैले खिचिदिनु त आगोलाई अलिकति ब्रेक गरेर क्या, पुस स्टार्ट गर्दै पुस गर्दै
ल हाम्रो कान्छा आगो है, आगो भतिज है।
ज्याबा ज्याबा एकछिन घुमाइदिनु। लामालाई यसो खाएको पनि सबै।
यहाँ बाटो छ त यहाँ बाटो छ त यहाँ।
कहाँ गएको लामाहरूलाई मेमेहरूलाई, लामा मेमेहरूलाई लगिदिएको। ए लामा लाहरू यसो तातो चिसो, तातो चिसो के कसो?
पानी ल्याइदियो ल, तातो पानी।
ल।
भाइ।
तँलाई ल।
भाइले
केमा?
त्यहाँ हाल्नु पऱ्यो नि बत्तीमा अन्त।
होइन, यहीँ एकैचोटि हाल्नु भयो, पर्दैन पर्दैन पर्दैन, त्यहाँ हालेको त्यहाँ एकैचोटि राखेर उठायो भने
होइन, भित्र बिनामा। यहाँ हाल्नु ल।
यसो गरेर अग्लो गरेर उठाउनुपर्छ। ल लु, त्यहाँ चढाएर उठाउनु।
जिसे रंगो जिसे वही।
केवा जिसे नागे चिसा ཐམས ཅད རྫོགས པའི।